विक्रम सम्वत 2082लाई फर्केर हेर्दा जगद्गुरु श्री कृपालुजी महाराजको असीम कृपाबाट प्रेरित भई श्री राधा माधव समिति नेपाल, विद्वतसमाजनेपाल तथा डिभाइन युथ क्लब नेपालद्वारा विक्रम सम्वत 2082मा हरिगुरु प्रीत्यर्थ गरिएका सेवा तथा सामाजिक गतिविधिहरू यहाँहरूको स्मरणका लागि पुनः प्रस्तुत गरिँदैछ। वैशाख 1 गते नयाँ वर्षको अवसरमा श्यामाश्याम धाम ठिमी र अन्य सत्सङ्ग केन्द्रहरूमा सत्सङ्ग, ध्यान तथा साधना कार्यक्रमहरू आयोजना गरियो। नयाँ वर्षको अवसरमा डिभाइन युथ क्लब नेपाल कास्की, श्यामाश्याम सत्सङ्ग पोखरा तथा विद्वतसमाजनेपाल कास्कीको संयुक्त आयोजनामा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई व्हीलचेयर हस्तान्तरण गरियो। सोही अवसरमा कैलालीको जोशीपुर केन्द्रद्वारा श्री राधाकृष्ण गौशालामा गाईहरूलाई घाँस, दाना र पानी प्रदान गर्नुका साथै गौसेवकहरूलाई आवश्यक सामग्रीहरू वितरण गरिएको थियो। वैशाख 1 गते डिभाइन युथ क्लब नेपालले काभ्रेको बनेपा गढीमा एक दिवसीय आध्यात्मिक रिट्रिट आयोजना गर्यो। वैशाख 17 गते अक्षय तृतीयाको अवसरमा पशुपतिनाथ मन्दिर काठमाडौँ र धनगढीमा सर्वसाधारणका लागि हरिगुरु प्रीत्यर्थ निशुल्क सातु तथा सर्बत वितरण गरिएको थियो। वैशाख 27 गते शिखरापुर फर्पिङ सत्सङ्ग केन्द्रमा एक दिवसीय स्मार्ट साधना कार्यक्रम सम्पन्न भयो। वैशाख 29 देखि 31 गतेसम्म श्यामाश्याम धाम ठिमीमा SEE परीक्षा दिएका विद्यार्थीहरूका लागि योगा, ध्यान र करियर काउन्सेलिङ सहितको साधना शिविर आयोजना गरियो। वैशाख 29 गते बुद्ध पूर्णिमाको अवसरमा विभिन्न सत्सङ्ग केन्द्रहरूमा ध्यान साधना कार्यक्रमहरू आयोजना गरियो।
जेठ 10 गते हेटौँडाको प्रस्तावित श्री कृपालु अस्पतालमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरियो। जेठ 10 गते डिभाइन युथ क्लब नेपाल कास्कीले न्युरोड पोखरामा खुल्ला रक्तदान कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्यो। जेठ 15 गते पोखरा न्युरोड केन्द्रले आफ्नो 13औं वार्षिक उत्सव भव्यताका साथ मनायो। सो अवसरमा बटुक सेवा कार्यक्रमको आयोजना गरिएको थियो। जेठ 16 र 17 गते बाङलुङमा 2 दिवसीय साधना शिविर सम्पन्न भयो। यसबाहेक जेठ महिनाभर दमौली, लेखनाथ, स्याङ्जाको पुतली बजार र वालिङ तथा गुल्मीको रेसुङ्गामा पनि शिविरहरू आयोजना गरिए। जेठ 17 र 29 गते ठिमीमा जनस्वास्थ्य सचेतना, स्वास्थ्य स्क्रिनिङ र लागु पदार्थ दुर्व्यसन न्यूनीकरण कार्यक्रमहरू सम्पन्न भए। जेठ 31 गते जगद्गुरुतम श्री कृपालुजी महाराजको स्मृतिमा स्थापना गरिएको कृपालु छात्रवृत्ति कार्यक्रम अन्तर्गत भक्तपुरका 10 जना ज्यानदार विद्यार्थीहरूलाई कृपालु छात्रवृत्ति प्रदान गरियो। जेठ 31 गते विश्व रक्तदान दिवसको अवसरमा डिभाइन युथ क्लब नेपालद्वारा श्री भक्ति मन्दिर श्यामाश्यामधाम ठिमीमा खुल्ला रक्तदान कार्यक्रम गरियो।
असार 7 गते अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा श्यामाश्याम धाम राधे राधे भक्तपुरका साथै विभिन्न सत्सङ्ग केन्द्रहरूमा योग अभ्यास र साधनाका कार्यक्रमहरू आयोजना गरिएको थियो। असार 13 गते जगन्नाथ रथयात्राको पावन अवसरमा जगद्गुरु श्री कृपालुजी महाराजका सुपुत्र आदरणीय श्री घनश्याम दासजी महाराजको समुपस्थितिमा भक्ति मन्दिर श्यामाश्याम धाम ठिमीमा 2 दिवसीय विशेष साधना कार्यक्रमको आयोजना गरिएको थियो। असार 15 गते राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा श्री घनश्याम दासजी महाराजको पावन उपस्थितिमा डिभाइन युथ क्लब नेपालले भक्तपुरको राधे राधे गार्डनमा वृक्षारोपण कार्यक्रम आयोजना गर्यो। असार 26 गते जगद्गुरु श्रीको पावन जन्मभूमि श्री कृपालु धाम मनगढमा नेपालबाट जानुभएका साधकहरूद्वारा गुरु पूर्णिमा महोत्सव श्रद्धा र भक्तिभावपूर्वक मनाइयो। त्यस्तै भक्ति मन्दिर श्यामाश्याम धाम ठिमी तथा श्री राधा माधव समिति नेपाल अन्तर्गतका देशैभरिका विभिन्न धाम तथा सत्सङ्ग केन्द्रहरूमा पनि गुरु पूर्णिमा महोत्सव हरिगुरु प्रीत्यर्थ सेवा तथा साधना कार्यक्रमको आयोजना गरी भव्यताका साथ मनाइयो। त्यस्तै डिभाइन क्लब वर्ल्ड वाइड अमेरिकाले गुरु पूर्णिमाको अवसरमा भर्जिनियामा त्रिदिवसीय साधना शिविरको आयोजना गर्यो। सो पावन अवसरमा हरिगुरु प्रीत्यर्थ भर्जिनियाको लिजबर्ग स्थित लाउडन काउन्टी होमलेस शेल्टरमा आवश्यक सामग्री हस्तान्तरण गरियो।
साउन 4 गते जगद्गुरुतम श्री कृपालुजी महाराजको पावन स्मृतिमा स्थापना गरिएको कृपालु छात्रवृत्ति कार्यक्रम अन्तर्गत हेटौँडा 17 एवं 18मा अध्ययनरत आर्थिक स्थिति कमजोर रहेका ज्यानदार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरियो। साउन 12 गते डिभाइन युथ क्लब नेपाल क्षेत्रीय कार्यालय पोखराको 12औं वार्षिक उत्सवको अवसरमा छात्र छात्राहरूलाई विद्यालय पोसाक वितरण कार्यक्रमको आयोजना गरियो। श्रावण महिनाभरि नै श्यामा श्यामधाम ठिमी लगायत श्री राधा माधव समिति नेपालका सत्सङ्ग केन्द्रहरूमा विशेष सत्सङ्गमूलक कार्यक्रमहरूको प्रस्तुतिसँगै झुलन उत्सव हर्षोल्लासपूर्वक मनाइयो। त्यस्तै साउन महिनाको हरेक सोमबार श्री राधा माधव समिति धनगढी एवं डिभाइन युथ क्लब नेपाल धनगढीद्वारा श्री शिवपुरी धाम धनगढीमा दर्शनार्थ आउने भक्तजनहरूका लागि शुद्ध पिउने पानीको व्यवस्था गरियो। साउन 17 गते श्रीकृष्ण जन्माष्टमीको पूर्व सन्ध्यामा डिभाइन युथ क्लब नेपालद्वारा साइकल र्यालीको आयोजना गरिएको थियो। कृपालु उद्यान बनकालीबाट शुभारम्भ गरिएको र्याली बसन्तपुर हनुमान ढोका हुँदै पाटन स्थित ऐतिहासिक विश्व सम्पदा सूचीकृत कृष्ण मन्दिर परिसर पुगेर समापन भएको थियो। साउन 24 गते जन्माष्टमी पर्वको आगमनलाई स्वागत हेतु भक्तपुरमा नगर सङ्कीर्तन सम्पन्न गरियो। त्यस्तै जन्माष्टमीको पूर्व सन्ध्यामा श्रावण 24 गते नै डिभाइन युथ क्लब नेपाल हेटौँडा केन्द्रको आयोजना तथा हिमालयन राइडर्स सोसाइटी मकवानपुरको सहकार्यमा हेटौँडा बजारदेखि श्री जगद्गुरुत्तम मन्दिरसम्म साइकल र्याली सम्पन्न भयो। साउन 26 गते जन्माष्टमीको अवसरमा विद्वतसमाजनेपालद्वारा भक्ति मन्दिर श्यामा श्याम धाम ठिमीमा श्रीकृष्ण र उनका लीलाहरू विषयमा चित्रकला प्रतियोगिताको आयोजना गरियो। प्रतियोगितामा ललित कला क्याम्पस, त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विद्यालय तथा गुरुकुलबाट विद्यार्थीहरू सहभागी हुनुभयो। साउन 31 गते श्यामा श्याम धाम ठिमीमा हजारौं भक्तजनको सहभागितामा श्रीकृष्ण जन्माष्टमी भव्य रूपमा मनाइयो, जसमा रथयात्रा र सांस्कृतिक कार्यक्रमहरू समावेश थिए।
भदौ 10 गते हरितालिका तीज श्यामाश्याम धाम ठिमीमा हर्षोल्लासका साथ मनाइयो। भदौ 14 देखि 16 गतेसम्म श्री राधाष्टमी पर्वको उपलक्ष्यमा भक्ति मन्दिर श्यामाश्याम धाम ठिमीमा त्रिदिवसीय विशेष साधना शिविर आयोजना गरियो। यसमा देशैभरिका साधकहरूको उपस्थिति रहेको थियो। यस अवसरमा भक्ति मन्दिर श्यामाश्याम धामबाट भक्तपुरमा कीर्तिमैया र श्री राधारानीको बृहत रथयात्रा निकालिएको थियो। भदौ 16 गते सोमबारका दिन साधकहरूद्वारा भगवान श्री पशुपतिनाथको मन्दिरको दर्शन गरियो। दर्शन पश्चात श्री पशुपतिनाथ मन्दिर परिसर स्थित कृपालु उद्यानमा विशेष साधना कार्यक्रमको आयोजना गरियो।
श्री राधाअष्टमी पर्व श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्सङ्ग केन्द्रहरूमा पनि विशेष साधना कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक मनाइयो।
असोज 10 गते पञ्चमूल जगद्गुरुतम श्री कृपालुजी महाराजको वरद बाउलीद्वारा उद्घाटित एवं स्वयं श्री गुरुदेवले नै नामाकरण गरिदिनु भएको श्यामा श्यामधाम ठिमी स्थित भक्ति मन्दिरको 17औं समुद्घाटन दिवस विविध सत्सङ्गमूलक कार्यक्रमका साथ बडो उल्लासपूर्वक मनाइयो। असोज 15 गते जगद्गुरु श्री कृपालुजी महाराजप्रति आभार प्रकट गर्दै स्वामी श्री हरिदासजीको 17औं आध्यात्मिक शुभ जन्मोत्सवको उपलक्ष्यमा श्यामा श्यामधाम ठिमी लगायत श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्सङ्ग केन्द्रहरूमा हरिगुरु प्रीत्यर्थ विविध सामाजिक कार्यक्रमहरूको आयोजना गरियो। असोज 16 गते राष्ट्रिय चाड बडा दशैंको अवसरमा भक्ति मन्दिर श्यामा श्यामधाम ठिमी तथा जगद्गुरुत्तम मन्दिर हेटौँडामा साधकहरूले टीका जमरा ग्रहण गर्नुभयो। असोज 17 गते श्यामा श्याम सत्सङ्ग रामबजार पोखराद्वारा श्यामा श्यामधाम पोखराको समुद्घाटन दिवस उल्लासपूर्वक मनाइयो। असोज 20 गते जगद्गुरु श्री कृपालुजी महाराजको 103औं जगद्गुरुतम जयन्ती श्री कृपालुधाम मनगढ, श्री श्यामा श्यामधाम ठिमी भक्तपुर, जगद्गुरुतम मन्दिर Hetauda, Divine Club World Wide America लगायत श्री राधा माधव समिति नेपाल अन्तर्गत देशैभरका विभिन्न धाम तथा सत्सङ्ग केन्द्रहरूमा भव्यताका साथ मनाइयो। असोज 24 गते श्री राधा माधव समिति नेपाल, विद्वतसमाजनेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा भक्तपुरको आफ्नो घर आश्रममा ज्येष्ठ नागरिक सेवाको आयोजना गरियो।
कार्तिक 3 गते पूजनीय अम्माजीको जन्म शताब्दी महोत्सव र दीपावली पर्व विभिन्न धाम तथा सत्सङ्ग केन्द्रहरूमा भक्तिभावपूर्वक मनाइयो। तिहारको अवसरमा डिभाइन युथ क्लब नेपालद्वारा काठमाडौँ उपत्यका तथा पोखरामा देउसी भैलो कार्यक्रमको आयोजना गरिएको थियो। कार्तिक 5 गते भक्ति मन्दिर श्यामा श्याम धाम ठिमी एवं जगतगुरुत्तम मन्दिर हेटौडामा तिहार यमपञ्चक अन्तर्गत चौथो दिन गोवर्धन पूजा एवं गाई पूजा गरियो। कार्तिक 6 गते बडा दशैं पछिको अर्को ठुलो चाड यमपञ्चक अन्तर्गतको पाँचौं दिन भाइटिकाको शुभ अवसरमा आश्रम निवासी दाजुभाइ दिदीबहिनीहरूले हरिगुरु सेवामा निरन्तर अभिवृद्धिको याचनासहित पारम्परिक सप्तरङ्गी टीका लगाए। कार्तिक 7 गते आदरणीय सङ्गीता दिदीको आध्यात्मिक जन्मोत्सवको अवसरमा श्री राधा माधव समिति नेपाल, विद्वतसमाजनेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा हरिगुरु प्रीत्यर्थ मानव कल्याण समाज बाल सेवा घर पनौती 5 काभ्रे पलाञ्चोकमा आश्रित बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरिएको थियो। कार्तिक 12 गते गोपाष्टमीको अवसरमा पाशुपत क्षेत्रस्थित मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान र दमौली तनहुँमा गौसेवा गरियो। साथै कार्तिक 22 र 27 गते धनगढी र बुटवलमा पनि गौसेवा सम्पन्न गरियो। कार्तिक 15 गते हरिबोधनी एकादशी एवं तुलसी विवाहको अवसरमा भक्ति मन्दिर श्यामाश्याम धाम ठिमीमा सत्सङ्ग कार्यक्रमको आयोजना गरियो। कार्तिक 17 गते जगद्गुरुत्तम महाप्रयाण दिवसको अवसरमा श्री भक्ति मन्दिर श्यामाश्याम धाम ठिमीमा साधु सेवाको आयोजना गरिएको थियो। जगद्गुरुत्तम महाप्रयाण दिवसको अवसरमा जगद्गुरुत्तम मन्दिर हेटौडा, श्यामाश्याम सत्सङ्ग पोखरा लगायत देशभरिका सत्सङ्ग केन्द्रहरूमा हरिगुरु प्रीत्यर्थ सामाजिक कार्यक्रमहरूको आयोजना गरियो। कार्तिक 27 गते पूज्य बडी दिदीज्यूको गोलोक गमनको वार्षिक पुण्यतिथिको अवसरमा भक्ति मन्दिर श्यामाश्याम धाम ठिमीमा साधना र भक्तपुरको न्यू नेपाल सोसाइटी सेन्टरमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरियो।
मङ्सिर 1 देखि 3 गतेसम्म पोखरामा आदरणीय श्री घनश्याम दासजी महाराजको सानिध्यमा विशेष प्रवचन, जिज्ञासा समाधान एवं सङ्कीर्तन कार्यक्रमको आयोजना गरियो। मङ्सिर 1 गते प्रवचन पूर्व पोखरामा बृहत नगर सङ्कीर्तन रथयात्राको आयोजना गरियो। मङ्सिर 4 गते पुम्दीकोट पोखरामा आयोजित आध्यात्मिक यात्रामा साधकहरूले पूजनीय सन्तको सानिध्यमा भजन कीर्तन गर्दै भगवान श्री शङ्करजीको दर्शन गर्ने अवसर प्राप्त गर्नुभयो। साधकहरूको अनुरोधमा मङ्सिर 2 देखि 4 गतेसम्म कास्कीका विभिन्न सत्सङ्ग केन्द्रहरूमा आदरणीय श्री घनश्याम दासजी महाराजको पावन सानिध्यमा साधना कार्यक्रमहरू सम्पन्न भए। पोखरापछि मङ्सिर 6 र 7 गते आदरणीय श्री घनश्याम दासजी महाराजको सानिध्यमा श्री भक्ति मन्दिर श्यामाश्याम धाम ठिमीमा 2 दिवसीय साधना कार्यक्रमको आयोजना गरियो। सोही अवसरमा हरिगुरु प्रीत्यर्थ श्री शारदा आधारभूत विद्यालय र कटुन्जे आधारभूत विद्यालय भक्तपुरमा अध्ययनरत विद्यार्थीहरूलाई अति आवश्यक न्यानो कपडा वितरण गरियो। मङ्सिर 7 गते बाह्य कार्यक्रम अन्तर्गत श्री डोलेश्वर महादेव मन्दिर भक्तपुरमा आदरणीय श्री घनश्याम दासजी महाराजको सानिध्यमा दर्शन, पूजन, आरती तथा महामन्त्र सङ्कीर्तन सहितको विशेष साधना कार्यक्रम आयोजना गरियो। मङ्सिर 19 गते धनगढीका विद्यालयहरूमा जाडो लक्षित न्यानो कपडा वितरण गरियो। मङ्सिर 18 गते श्यामाश्याम सत्सङ्ग पोखराद्वारा श्री भक्ति मन्दिर समुद्घाटनको 9औं वार्षिक उत्सवको अवसरमा विशेष साधना कार्यक्रमका साथै बटुक सेवाको आयोजना गरियो। मङ्सिर 20 गते तुलसीपुर केन्द्रले आफ्नो 15औं वार्षिक उत्सव, पुतली बजार केन्द्रले 9औं सत्सङ्ग हल उद्घाटन दिवस तथा मङ्सिर 27 गते घोराई केन्द्रले आफ्नो 16औं वार्षिक उत्सव हर्षोल्लासपूर्वक मनाए।
पुस महिनाभरि विशेष गरी न्यानो वस्त्र वितरण अभियानलाई निरन्तरता दिँदै देशका विभिन्न स्थानहरूमा श्री राधा माधव समिति नेपाल, विद्वतसमाजनेपाल र डिभाइन युथ क्लब नेपालद्वारा विपन्न विद्यार्थीहरूलाई जाडो महिनामा अध्ययन गर्न सजिलो र आरामदायक होस् भनी स्नेहपूर्वक न्यानो टोपी र स्वेटर वितरण गरियो। पुस 6 गते परेको विश्व ध्यान दिवसको अवसरमा श्री राधा माधव समिति र सम्बद्ध संस्थाहरूद्वारा विभिन्न स्थानमा आध्यात्मिक कार्यक्रमहरू सम्पन्न गरिए। पुस 10 गते श्री भक्ति मन्दिर श्यामाश्याम धाममा जगद्गुरुत्तम श्री कृपालुजी महाराजले नामाकरण गरिदिनु भएको मेरी राधे दिवस भव्य रूपमा मनाइयो। पुस 14 गते डिभाइन युथ क्लब नेपालले तमु लोसारको अवसरमा धुलीखेलमा हाइकिङ र ध्यान सहितको रिट्रिट आयोजना गरेको थियो। पौष 24 गते पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव तथा वरिष्ठ संस्कृतिविद डाक्टर गोविन्द टन्डनज्यूले मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 हटिया स्थित निर्माणाधीन श्री जगद्गुरुत्तम मन्दिरको दर्शन तथा अवलोकन भ्रमण गर्नुभएको थियो। जगद्गुरु श्री कृपालुजी महाराजको नित्य निकुञ्ज लीला प्रवेशोपरान्त प्राप्त दिव्य अस्तु पुष्प कलश स्थापित निर्माणाधीन ऐतिहासिक श्री जगद्गुरुत्तम मन्दिर हेटौडामा 69औं जगद्गुरुत्तम दिवसको उपलक्ष्यमा पुस 28 गतेदेखि 4 दिवसीय विशेष साधना शिविरको आयोजना गरियो। पुस 30 गते बेलुका साधकहरूद्वारा जगद्गुरु श्रीको दिव्य अस्तु अंश कलश विसर्जित पवित्र कालीगण्डकी एवं त्रिशुली नदीको सङ्गम स्थल देवघाट धाममा दीप प्रज्वलन सहित हरिगुरुमा आरती समर्पण गरियो। त्यो रात देवघाट धाममा अखण्ड साधना सङ्कीर्तन गरियो।
माघ 1 गते जगतगुरुत्तम दिवस एवं मकर सङ्क्रान्तिको अवसरमा श्री राधा माधव समिति नेपाल, विद्वतसमाजनेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा मकर स्नान मेलामा देश विदेशबाट आएका भक्तजनहरूलाई पवित्र तीर्थस्थल देवघाट धाममा हरिगुरु प्रीत्यर्थ अन्नजल भण्डारा र तातो हर्बल चिया श्यामरस स्नेहपूर्वक निशुल्क वितरण गरियो। माघ महिनाभरि डिभाइन युथ क्लब नेपालद्वारा चितवन, काठमाडौँ, हेटौँडा र भक्तपुरका विद्यालय कलेजहरूमा युवाहरूका लागि साइन्स अफ कम्प्लिट ह्याप्पिनेस कार्यक्रम सञ्चालन गरियो। माघ 16 गते सिमरा केन्द्रको 7औं वार्षिक उत्सव तथा माघ 17 गते श्यामा श्यामधाम भरतपुर चितवनको 16औं वार्षिक उत्सव हर्षोल्लास र उमङ्गका साथ सम्पन्न भयो।
डिभाइन युथ क्लब नेपालले आफ्नो 13औं वार्षिक उत्सवको उपलक्ष्यमा फागुन 2 देखि 4 गतेसम्म भक्ति मन्दिर श्यामा श्याम धाम ठिमीमा त्रिदिवसीय स्पिरिचुअल ह्याप्पिनेस क्याम्प 2026 को आयोजना गर्यो। फागुन 2 गते क्याम्पको पहिलो दिन परेको भ्यालेन्टाइन्स डे अर्थात् गोपी प्रेम दिवस विविध कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक मनाइयो। सोही दिन डिभाइन युथ क्लब नेपालद्वारा अरनिको राजमार्ग स्थित राधे राधे पार्कमा निर्माण गरिएको भक्ति स्तम्भको एक विशेष कार्यक्रमको आयोजना गरी उद्घाटन गरियो। शिविर अवधिभर विभिन्न अनुभवी काउन्सिलर, प्रेरणादायी वक्ता तथा सङ्गीतज्ञहरूको सहभागितामा युवाहरूलाई जीवनोपयोगी सीप, आत्मविकास र सकारात्मक सोच सम्बन्धी प्रभावकारी प्रशिक्षण प्रदान गरियो। फागुन 3 गते भक्ति मन्दिर श्यामाश्याम धाम ठिमीमा महाशिवरात्रि पर्व एवं विद्वतसमाजनेपालको 12औं वार्षिकोत्सव विविध कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ मनाइयो। महाशिवरात्रिको पावन अवसरमा पाशुपत क्षेत्रमा हरिगुरु प्रीत्यर्थ अन्न जल भण्डाराको आयोजना गरियो। त्यसैगरी डिभाइन युथ क्लब नेपालका युवाहरूले पशुपतिनाथ मन्दिर परिसरमा स्वयंसेवकका रूपमा सेवा प्रदान गरी श्रद्धालुजनहरूको दर्शनलाई सहज बनाएका थिए। महाशिवरात्रिको सन्ध्याकालीन समयमा डिभाइन युथ क्लब नेपालद्वारा भक्ति मन्दिर प्राङ्गणमा शिवधुनीसहित आरती तथा भजन क्लबिङको भव्य आयोजना गरिएको थियो। फागुन 6 गते महाशिवरात्रि पर्वको पावन अवसरमा विद्वतसमाजनेपाल र राष्ट्रिय गुरुकुल शिक्षा परिषदको सहकार्यमा पाशुपत क्षेत्रस्थित कृपालु उद्यानमा शिव दर्शन र भक्ति तत्त्व विषयक वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको थियो। सो प्रतियोगितामा काठमाडौँ सहित काभ्रे पलाञ्चोक, तनहुँ, चितवन, नुवाकोट तथा सिन्धुपाल्चोक जिल्लाका विभिन्न गुरुकुलका प्रतिभावान विद्यार्थीहरूले अत्यन्तै प्रभावशाली तथा भावयुक्त प्रतियोगितात्मक प्रस्तुति दिएका थिए। फागुन 7 गते श्री राधा माधव समिति नेपालले रामेछाप जिल्लाको मन्थलीमा एक विशेष आध्यात्मिक परिचयात्मक कार्यक्रम आयोजना गर्यो। फागुन 12 गते महालक्ष्मी ज्येष्ठ नागरिक समाज ललितपुरका श्रद्धेय ज्येष्ठ आमा बुबाहरूले भक्तपुरको राधे राधे स्थित भक्ति मन्दिर श्यामा श्याम धाममा पुगेर दर्शन भ्रमण गर्नुभएको थियो। फागुन 18 गते भक्ति मन्दिर श्यामा श्याम धाम ठिमी, श्री जगद्गुरुत्तम मन्दिर Hetauda, Divine Club World Wide America लगायत श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्सङ्ग केन्द्रहरूमा श्री गौराङ्ग महाप्रभु जयन्ती तथा होली पर्व उत्साहका साथ मनाइयो। फागुन 10 देखि 25 गतेसम्म देशका फरक फरक भूगोलमा पुगेर विद्यार्थीहरूको शैक्षिक यात्रामा साथ दिँदै आएको डिभाइन युथ क्लब नेपालद्वारा जाजरकोट, काठमाडौँ र भक्तपुरका विभिन्न विद्यालयमा विद्यार्थीहरूलाई कृपालु छात्रवृत्ति वितरण गरियो। फागुन 29 गते डिभाइन क्लब नेपाल बनकाली काठमाडौँद्वारा आफ्नो 13औं वार्षिकोत्सवको अवसरमा हरिगुरु प्रीत्यर्थ बुढानीलकण्ठ नगरपालिका 2 चपली स्थित तपस्थली वृद्धाश्रममा आवश्यक सामग्री हस्तान्तरण गरियो। फागुन 30 गते डिभाइन युथ क्लब नेपाल हेटौँडाले हेटौँडा 17 मकवानपुरमा रक्तदान कार्यक्रम आयोजना गरेको थियो। चैत 12 देखि 15 गतेसम्म वृन्दावनको मा कृपा धाममा आदरणीय घनश्याम दासजी महाराजको सानिध्यमा श्री रामनवमी साधना शिविर भव्य रूपमा सम्पन्न भयो। शिविरका क्रममा साधकहरूले यमुना विहार, निर्माणाधीन जगद्गुरु कृपालु प्रेम मन्दिर, विश्व प्रसिद्ध प्रेम मन्दिर, बर्सानाको कीर्ति मन्दिर र गोकुलको दर्शन भ्रमण गर्दै आध्यात्मिक लाभ प्राप्त गर्नुभयो। चैत 16 गते अयोध्यास्थित नवनिर्मित श्री राम मन्दिरको विशेष दर्शनसँगै यस भक्तिमय ब्रजधाम यात्राको सफलतापूर्वक समापन गरियो। यसरी वर्षभरि सम्पन्न भएका विविध आध्यात्मिक साधना शिविर, सेवा कार्य र उत्सवहरूबाट हाम्रो अन्तःकरणमा भक्ति र सेवाको बीजारोपण भएको छ। आउँदा दिनहरूमा आत्मनिरीक्षण गर्दै यसै क्षणभङ्गुर मानव चोलामा समर्पण सहितको सेवा तथा अविचलित साधनाको माध्यमबाट हरिगुरुको असीम अनुकम्पा प्राप्त गर्न सकौँ। आउनुहोस्, उच्च आध्यात्मिक सङ्कल्पका साथ श्री राधा गोविन्दजीको चरणारविन्दमा बारम्बार अभ्यर्थना गर्दै 2083 साललाई स्वागत गरौँ। सम्पूर्ण साधक, सत्सङ्गी तथा भगवत प्रेमानुरागी जनहरूमा सुस्वास्थ्य, उन्नति, प्रगति र भगवत समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय जय श्री राधे।